कर्मथलो अमेरिका बनाएर बसेको छु। 30-32 लाख पैसा लिएर चाहिँ यो कार्यक्रमको लागि आएको हो र क्लबसँग मेरो नितान्त साइनो छ, नङ र मासुको साइनो छ। त्यसैले यो क्लबको 30औं वार्षिक उत्सवमा म जानुपर्छ आउनुपर्छ भनेर चाहिँ म अमेरिकाबाट आएको हुँ। देखिएको यो भवन पनि मेरो बाजेको नाममा बनाएको थिएँ। तकमा चाहिँ एउटा मेरो सासू ससुराको नाममा चाहिँ खुल्ला मञ्च बनाएको थिएँ। क्लबले एउटा योजना बनायो, त्यो योजनाबाट आर्थिक सङ्कलन गरेर राष्ट्रिय स्तरको खेललाई चाहिँ आयोजना गर्न पाउँदा नितान्त एकदम हामी खुसी छौँ। सरकारलाई पनि एउटा चाहिँ अब हो गर्दो रहेछ, समाजले एउटा चाहिँ अब युवाहरूले एउटा क्लबले पनि यत्रो नेतृत्व गर्दो रहेछ भन्ने एउटा।
सम्पूर्ण स्वागत छ। नमस्ते सुर्खेत युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म दीपिका शर्माको तर्फबाट र अहिले पनि हामी रुकुम पूर्वी रुकुमको तकसेरामा आइपुगेका छौँ र यहाँ चाहिँ एकदमै राम्रो माहौल बनिरहेको छ। आज चाहिँ श्रावण 1 गते र चाहिँ यहाँ साउने सङ्क्रान्ति मान्ने पनि प्रचलन रहेको छ, यहाँहरूलाई अवगतै होला। र चाहिँ आज हिले जात्रा, हिले मेला, एउटा हिलो खेलेर चाहिँ यो श्रावणलाई चाहिँ श्रावणको 1 गतेबाट चाहिँ हिलो खेलेर र राँको बालेर चाहिँ मनाइने चलन छ। हामीमा चाहिँ एकदमै श्री हिमालय श्रृङ्खला युवा क्लबको चाहिँ उत्तरदायी व्यक्तित्व हुनुहुन्छ। हामीमाझ हुनुहुन्छ गौचन बुढा मगर। उहाँ चाहिँ एकदमै यो खेलप्रेमी अथवा यहाँ चाहिँ आफ्नो एउटा रहनसहन देश एउटा वेशभूषालाई एकदमै माया गर्ने र समाजसेवी पनि हुनुहुन्छ। उहाँलाई हामी हाम्रो फ्रेममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर।
नमस्ते।
हजुर चाहिँ एकदमै धेरै अब एउटा खेलप्रेमी पनि हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ, होइन?
हजुर हजुर
समाजसेवी हुनुहुन्छ। यो संस्थाप्रति र यो क्लबप्रति एकदमै उत्तरदायी पनि हुनुहुन्छ र यो समग्र यो अब हुन लागिरहेको राष्ट्रिय प्रतियोगिता एवं अन्य प्रतियोगितालाई चाहिँ खेलकुद प्रतियोगितालाई चाहिँ के कसरी निहालिरहनु भएको छ?
हजुर। खास विशेष त भन्नुपर्दा म चाहिँ यहाँको यो हाम्रो हिमालय श्रृङ्खलाचौरी युवा क्लबको संस्थापक अग्रजहरूले यो क्लबलाई चाहिँ स्थापना गर्नुभयो 30औं वर्ष अगाडि। आएर अहिले चाहिँ वार्षिक रूपमा चाहिँ अब 30औं वार्षिक उत्सव मनाउने क्रममा चाहिँ म चाहिँ यो कर्मथलोको हिसाबले म अमेरिका बस्छु। अनि अहिले चाहिँ यही उत्सव मनाउनुको लागि र यो हाम्रो क्षेत्रलाई चाहिँ त्यो पर्यटन प्रवर्धन र विकास सबै सामु विश्व सामु पुर्याउनुको लागि एउटा क्लबले एउटा चाहिँ राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता आयोजना गर्नुभएको कारणले म पनि एउटा कर्मथलो अमेरिका बनाएर बसेको छु र विभिन्न समय कालखण्डमा म आफ्नो जन्मभूमि मातृभूमिमा आउने गरेको छु। थोरै आर्थिक चाहिँ कलेक्सन गरेर हाम्रो अमेरिकामा समग्र हाम्रो यो तकसेरावासीहरू सबै छरेर बसेका छौँ। उहाँहरूसँग आर्थिक चाहिँ अब कलेक्सन गरेर लगभग अलमोस्ट 30-32 लाख पैसा लिएर चाहिँ यो कार्यक्रमको लागि आएको हो। र यो क्षेत्र यो क्लबले थोरै धेरै भए पनि मलाई चाहिँ अब यो म्याग्दी बागलुङहरूमा क्लबको म भुपु खेलाडी हुँ। क्लबको नेतृत्व गरेर चाहिँ अब म्याग्दी बागलुङ विभिन्न ठाउँहरूमा चाहिँ मैले प्रतिनिधित्व गरेर यो विगत 30 वर्ष अगाडिको कुरा चाहिँ त्यसरी खेल प्रतिनिधित्व गरेर खेलिएको थियो। र त्यसैले थोरै धेरै भए पनि यो क्लबले मलाई समाजमा चिनिने एउटा वातावरण बनाएको थियो। त्यसैले यो क्लबसँग मेरो नितान्त साइनो छ, नङ र मासुको साइनो छ। त्यसैले यो क्लबको 30औं वार्षिक उत्सवमा म जानुपर्छ आउनुपर्छ भनेर चाहिँ म अमेरिकाबाट आएको हुँ।
एकदमै एकदमै राम्रो। तपाईँ चाहिँ जुन अब यो जुन वेशभूषामा सजिनु भएको छ, यो वेशभूषाले पनि भन्छ कि आफ्नो मातृभूमि, आफ्नो कला संस्कृति, यो वेशभूषालाई कतिको न्याय दिनुहुन्छ, कतिको माया गर्नुहुन्छ भन्ने हजुरबाट नै झल्किसकेको छ।
एकदमै
र चाहिँ आफ्नो कर्मथलो बनाएर अमेरिकामा बसोबास गर्नुहुन्छ हजुर, होइन?
हजुर
हजुर अन्य स्वदेशीहरू चाहिँ विदेशमा गएर दिन रात नभनेर काम गर्नुभएको छ र उहाँले चाहिँ आफ्नो देशलाई, आफ्नो ठाउँलाई अग्रसर ऊर्जावान बनाउनुको लागि चाहिँ तपाईँहरूले जुन सहयोग उठाएर चाहिँ गर्नुभएको छ, यसलाई चाहिँ एउटा सम्बन्धित निकाय सरकारवाला सरकारले चाहिँ नहेरेकै हुनाले नै अब बाहिर विदेशबाट चाहिँ यसरी सङ्कलन गरेर आउनुपर्ने अवस्था छ।
हजुर हजुर एकदमै हो एकदमै।
यसलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
खासै अब यो विगत दुर्गम ठाउँमा चाहिँ एउटा चाहिँ राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता आयोजना गर्नु भनेको अब सानोतिनो कुरा होइन, त्यो एउटा राष्ट्र जिल्लाले गर्ने काम हो।
त्यसैले थोरै धेरै हाम्रो जन्मभूमिलाई समाज सामु चाहिँ अब विश्व सामु अब अलिकति पर्यटन प्रवर्धनको लागि चाहिँ अगाडि बढाउँ भन्ने हेतुले नै हामी अब सरकारले खासै गर्ने कामहरूलाई चाहिँ हामीले हाम्रो क्लबले गरिरहेको छ, त्यसको लागि म पनि गर्नुपर्छ भन्ने हिसाबले यो प्राङ्गण यो मातृभूमिले जन्माएको हो। हामी यसैले सबै पढ्न क ख ग घ सबै पढ्न सिकाएको कारणले नै हामी अहिले विश्व अब अमेरिका विश्व ठाउँहरूमा गएर आफ्नो कर्मथलो बनाएर अब बस्ने एउटा सक्षम भएको हो। त्यसैले यो ग्राउन्डले गर्दा म क्षेत्रीय गेमसम्म पनि भलिबल खेलेको थिएँ अनि त्यो साइनो छ। त्यही भएर म समाजप्रति मेरो नितान्त व्यक्तिगत भन्नुपर्दा समाजप्रति चाहिँ अब मैले यो पछाडि देखिएको यो भवन पनि मेरो बाजेको नाममा बनाएको थिएँ। तकमा चाहिँ एउटा मेरो सासु ससुराको नाममा चाहिँ खुल्ला मञ्च बनाएको थिएँ। इन्द्रेणी ल्याएर चाहिँ यो 2 वर्ष 3 वर्ष अगाडि चाहिँ उद्घाटन गरेको थियौँ। त्यसैले हामी जहाँ रहे तापनि आफ्नो कर्म थलो बनाएर जहाँ र विश्व सामु जहाँ रहे तापनि आफ्नो जन्मभूमि मातृभूमि भनेको आफ्नो मनमुटुमा हुँदो रहेछ। त्यसैले अब सरकारले पनि एउटा चाहिँ यो क्षेत्रको युवाहरूले अब चाहिँ जगजगाउनुपर्छ भन्ने हिसाबले नै अब पर्सनल हिसाबबाट एउटा चाहिँ क्लबले एउटा योजना बनायो। त्यो योजनाबाट आर्थिक सङ्कलन गरेर राष्ट्रिय स्तरको खेललाई चाहिँ आयोजना गर्न पाउँदा नितान्त एकदम हामी खुसी छौँ। सरकारलाई पनि एउटा चाहिँ अब हो गर्दो रहेछ, समाजले एउटा चाहिँ अब युवाहरूले एउटा क्लबले पनि यत्रो नेतृत्व गर्दो रहेछ भन्ने एउटा उदाहरणीय र आउने दिनहरूमा सरकारको पनि एउटा नजर खेलप्रति एउटा क्षेत्रलाई चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ उसले चाहिँ यसरी व्यवस्थित अब स्थानीय सरकार अब प्रदेश सरकारहरूले पनि एउटा चाहिँ जागरुक देखाउन् भन्ने हेतुले नै यो पनि गरेको हो। र यसमा चाहिँ सबैको राय चाहिँ सरकारप्रति नै चाहिँ आउँदा दिनहरूमा चाहिँ उसले पनि स्थानीय उहाँहरूलाई चाहिँ सहयोग दिनुपर्छ भन्ने अब आशय चाहिँ हाम्रो आशा निश्चय रहने हो छ के अरे।
हजुर, यहाँ यो थलोमा चाहिँ परापूर्वकालदेखि नै यो महोत्सव एउटा मेला जस्तो लाग्ने अब एउटा माहौल छ, जुन भाइचाराको सम्बन्ध हुने एउटा यो थलो पनि हो होइन।
हजुर एकदम हजुर
एकदमै एउटा चाहिँ यो जुन माहौल देखियो यहाँ आएर, हामी पनि पहिलोचोटि आएका छौँ र यो वेशभूषा लगाउँदै गर्दा आफूलाई गौरवान्वित भयो कि यो क्षेत्रमा चाहिँ एकदमै माया गरिने, वेशभूषा भाषा संस्कृतिलाई त एकदमै माया गरिने।
हजुर हजुर एकदम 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 हजुर एकदम एकदम हजुर हाम्रो मगर वेशभूषामा हजुर
म पनि अछुतो रहन सकेन होइन, म पनि यो अवतारमा आउनु पर्यो, एकदमै मलाई एकदमै मन छोयो। र तपाईँहरूले जुन एउटा कला संस्कृति र वेशभूषालाई बचाइराख्नु भएको छ, यो अहिले चाहिँ जुन तपाईँहरूले विदेशबाट पनि भन्नुभयो, तपाईँले पनि क्लबलाई व्यक्तिगत रूपमा धेरै सहयोग गर्नुभएको छ, हामी पनि सुनेका छौँ र चाहिँ एकदमै धेरै आफ्नो मातृभूमिलाई धेरै माया पनि गर्नुहुन्छ।
एकदम एकदम हजुर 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 एकदम एकदम हजुर
र चाहिँ यो राष्ट्रिय स्तरको खेल हुँदै गर्दा अहिले भने कस्ता खालका तपाईँले चाहिँ जुन हुन्छ नि एउटा कस्तो रहला त, हिजोको दिनमा त एउटा प्रदेश स्तरीय पनि हुन्थ्यो, अझ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको जमघट हुनेछ, तपाईँले चाहिँ के सोच्नु भएको छ, कस्तो खालको खले होला यो प्रतियोगिता, कस्तो रहला त, के सोचिरहनु भएको छ?
हजुर हजुर एकदमै एक्साइटेड छौँ, उत्साहित छौँ। आयोजक टिम सबै बाहिरबाट सबै यहाँको अब पुरानो सल्लाहकारहरू सबै बुद्धिजीवी स्थानीय तहबाट प्रशासनहरू हाम्रो सुरक्षाकर्मीदेखि लिएर अघि न बैठकमा पनि अब उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभयो। यो राष्ट्रिय खेललाई चाहिँ एकदम राष्ट्रको रूपमा चाहिँ अब चिनाउनुपर्छ। भोलि अब हाम्रो क्षेत्रलाई पर्यटन प्रवर्धनको लागि अगाडि बढाउनु र खेललाई चाहिँ र राष्ट्रलाई अब खेल नै हो राष्ट्रलाई चिनाउने भन्ने हेतुले नै अब यो आयोजक टिम सबै अब यो आयोजना गरेका छन्। तर यसलाई चाहिँ भव्य र सभ्य हुन्छ भन्ने अब एकदम अब हृदयदेखि चाहिँ आशा गरेका छौँ, किनकि यसमा हामी पनि खट्छौँ। अब राष्ट्रिय टिमका अब देशको लागि अहोत्र खटेर खेल्नुहुने अब महेन्द्र पुलिस क्लब अब एपिएफ जस्ता राष्ट्रिय टिमहरू अब आउनुभएको प्रतिनिधित्व खेल्ने प्रतिनिधित्व गर्नुहुनेछ भनेपछि यो त अब हाम्रो लागि त एउटा भव्य सभ्यकै अब हुन्छ, गराउनु नि पर्छ भन्ने हेतु छ।
हजुर त एउटा लक्की पनि मान्नुपर्छ, किनभने अमेरिका बसोबास गर्नुहुन्छ र आफ्नो जन्मभूमिमा यस्तो रमाइलो ठाउँमा चाहिँ फेरि एउटा प्रतियोगिता जस्तै एउटा मेलामा समावेश हुन पाउनु भएको छ।
हजुर एकदम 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 हजुर
आम दर्शक महानुभावहरू र हजुरहरूले जुन सङ्कलन गरेर ल्याउनु भएको छ, अब धेरैले माया गरिरहनु भएको छ।
हजुर हजुर
प्रत्यक्ष रूपमा हामीले चाहिँ नमस्ते सुर्खेतबाट प्रत्यक्ष प्रसारण गर्दैछौँ।
हजुर
योचोटि पहिलोपटक भनौँ न, अब यता यहाँ चाहिँ नेटवर्कको समस्याले गर्दा नभएको रे पहिलोपटक चाहिँ हामी गर्ने जमर्को गर्दैछौँ।
हजुर हजुर
र यहाँको तर्फबाट चाहिँ आम खेलप्रेमी दर्शक महानुभावहरू र यहाँ चासोको विषय बनेको यो क्षेत्रलाई चाहिँ हरेक मान्छेको चासोको विषय रहेको छ, यसलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
त्यही हो। अब सर्वप्रथम त अब यो नमस्ते सुर्खेत उसलाई चाहिँ अब च्यानललाई चाहिँ अब धन्यवाद दिन चाहन्छौँ, किनकि यो विगत ठाउँलाई विश्व सामु पुर्याउने एउटा माध्यम बन्नुभएको छ। त्यो यो माध्यम अब सराहनीय मान्य छ, ऐतिहासिक रहनेछ। त्यही भएर यो तपाईँको च्यानललाई सबै सामु चाहिँ अब मुरी मुरी धन्यवाद दिँदै र यो तपाईँको च्यानललाई सबैले हेरिदिनुहोस्, किनकि तपाईँको च्यानल हामी सबैले हेर्छौँ। यो भलिबल गेमहरू चाहिँ प्रायः तपाईँले अब गर्दै यो तपाईँकोबाट प्रसारण गर्दै हुनुहुन्छ।
प्रसारण।
त्यसैले अब यो त्यही यो हाम्रो उसलाई चाहिँ विश्व सामु पुर्याएर सबै सामु पुर्याउने एउटा माध्यम बन्नुभएको छ। त्यसको लागि यो नमस्ते सुर्खेत च्यानल सबैलाई धन्यवाद दिन चाहन्छु।
अब हामी अन्त्यमा एउटा प्रश्न हजुरलाई चाहिँ, अहिले चाहिँ हिलाम्य रूपमा चाहिँ केटाकेटी भाइ बहिनीहरूले चाहिँ धेरै रमाइलो गरेको देखियो र तपाईँले चाहिँ अब एकछिन पछाडि चाहिँ अब जो के अरे हाम्रो यो राके पनि हुनेछ, राको
हजुर हजुर राँके हजुर राँका बालेर अब त्यो सबै गाउँमा चाहिँ राँको अहिले अब साँझ पर्ने बित्तिकै चाहिँ सबैले घर घरमा चाहिँ राँको बालेर।
यसको चाहिँ तपाईँहरूको यो यसको हुन्छ नि एउटा पुरानो एउटा त धार्मिक रूपमा एउटा अस्तित्व आस्था बोकेको होला, यसको यो आस्थाको बारेमा के भन्नुहोस्?
हजुर हजुर। यसको बारेमा खासै अब परमपुर्खादेखि नै यो हाम्रो अब राँके मेला भनेको अब फुर्सदको समयमा चाहिँ काम यो मेलापाट सकाएर फुर्सदको बेलामा चाहिँ सबैले एकअर्कामा अब खुसी सेयर गर्ने अनि यो हाम्रो हिलो छ्यापेर अब आदान प्रदान खुसी आदान प्रदान गर्ने एउटा माध्यम हो।
हिलो छ्याप।
त्यसपछि अब यो साँझ चाहिँ अब राँका बालेर अब चाहिँ अब यो यसको बारेमा चाहिँ धेरै नै छ, खासै अहिले विस्तृत रूपमा मैले अब भन्न सक्दिनँ। अब राँको फालेर अब यो लुतो फाल्ने चलन हुन्छ अरे कि अब लुतो चाहिँ राँको फालेर यो हिलो खेले चाहिँ लुतो सन्चो हुन्छ अरे।
हजुर
अनि यो केटाकेटी सबै मिलेर रमाइलो गर्ने हाम्रो पहिल्यैदेखि चलन छ। त्यो यसको लागि विस्तृत भन्नको लागि धेरै कहानी नै छ, त्यसरी अहिले मैले भन्न सक्दिनँ। त्यही भएर यो चाहिँ यसरी नै परम्परागतदेखि पहिल्यै पुर्खौँदेखि नै गरेको, अहिले आएर अब चाहिँ यो विस्तृत रूपमा चाहिँ राष्ट्रको रूपमा चाहिँ यो राँकेको मेलामा चाहिँ राष्ट्रिय भलिबल आयोजना हुनु भनेको एउटा चाहिँ मोटिफाई भएर अब विकास भएर यहाँसम्म आइपुग्यो।
हजुर
पहिला चाहिँ स्थानीय रूपमा चाहिँ अब जमघट भएर रमाइलो गर्ने, हिलो खेल्ने अनि राँको बाल्ने त्यही चलनबाटै भएको हो। यो चाहिँ खास ऐतिहासिक पनि के रहन्छ भने युद्धकाल जो 10 वर्ष जनयुद्ध युद्धकालमा पनि यो चाहिँ बन्द भएको थिएन। हेर्नुहोस्, अब त्यो युद्धताका पनि यहाँ चाहिँ पुलिसले प्रोटेक्सन गरेर प्रशासन पुलिस जनप्रतिनिधिले समन्वय गरेर जनयुद्धताका पनि त्यो सञ्चालन भएको थियो। हेर्नुहोस् यो चाहिँ मेला, त्यही भएर यो ऐतिहासिक छ।
ए
हामीलाई त यहाँको अब बासिन्दा भएपछि अटोमेटिक नै अब ऐतिहासिक हुने भयो। त्यही भएर अब जस तपाईँले यो ऐतिहासिक उसलाई चाहिँ कार्यक्रमलाई विश्वसम्म पुर्याउने एउटा माध्यम बनिदिनु भएको छ, त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँहरूले लिए गरेको अपेक्षा उद्देश्यहरू चाहिँ सफल हुन्।
हजुर
यो कार्यक्रमभन्दा भव्य कार्यक्रम, सोचेभन्दा धेरै भव्य कार्यक्रम होस् र सफलतापूर्वक सम्पन्न रहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् हस् हस्
समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
नमस्ते। हस्।